नयाँ पेज टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज पनि नयाँ पेज टिभीको स्क्रिनमा हामी आइसकेका छौँ र यहाँहरूले देखिरहनु भएको छ दुईजना हाम्रो पाहुनाहरूलाई। विगत धेरै वर्ष अगाडिदेखि उहाँहरू सङ्घर्षरत हुनुहुन्छ यो क्षेत्रमा। यो क्षेत्रमा भनिरहँदाखेरि कुन क्षेत्रमा भनेर तपाईँलाई कौतुहलता लाग्नु स्वाभाविकै हो कि उहाँहरू दुवैजना नेपालको साङ्गीतिक यात्रामा हुनुहुन्छ, कलाकारिताको यात्रामा हुनुहुन्छ। आज उहाँहरूसँग मैले भेट्ने अवसर पाएको छु र हाम्रो नयाँ पेज टिभीको यो स्टुडियोमा उहाँहरूलाई मैले भेटेको छु। हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको छ। उहाँहरूसँग म कुराकानी गर्छु। नयाँ पेज टिभी यति बेला संसारको जुनसुकै कुनामा रहेर पनि तपाईँले हामीलाई विश्वभरिबाट हेरिरहनु भएको छ, जहाँ चाहिँ इन्टरनेटको सुविधा छ। यदि तपाईँले हाम्रो नयाँ पेज टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। सो आजको हाम्रो पाहुनाहरू दुवैजना दाईहरूलाई म स्वागत गर्नुभन्दा अगाडि चाहिँ उहाँहरूको बारेमा थोरै जानकारी गराउँछु। कति उहाँहरूसँग परिचित हुनुहुन्छ, कतिले उहाँहरूलाई थाहा पाउनु भएको छैन। स्क्रिनमा हुनुहुन्छ हास्य कलाकार गणेश इसाराज्यू, स्वागत छ दाई।
नमस्कार।
त्यस्तै गरी अर्कोजना हाम्रो पाहुना हुनुहुन्छ उमङ्ग लामा, गायकज्यू, स्वागत छ तपाईँलाई।
यस, हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
तपाईँहरूको जोडी त मजाले जमेको जस्तो लाग्छ अघिदेखि कुरा गर्दाखेरि, के हो त्यो खास चाहिँ?
धेरै जमेको चाहिँ नभनौँ फेरि होइन, फेरि त्यो अर्कैतिर जाला।
हजुर।
तर हामी यस्तो छ, जम्नुको कारण चाहिँ यस्तो के हो भन्दाखेरि चाहिँ हामी यो क्षेत्रमा चाहिँ अलिकति पुरानो हो। हामी उस्तै उस्तै क्या, त्यति अब मिडियामा नआएको भनौँ न होइन, पब्लिसिटी त्यति साह्रो नपाएको अब भन्ने कुरा हो।
नभएको
र हाम्रो विगत 15 वर्षदेखि नै इन्डाइरेक्टली चिनजान हो, तर त्यति नजिक क्लोज भएको चाहिँ हामी भर्खर भर्खर हो।
सुरुवात हो,
किनकि उहाँ र म एकदम इन्डाइरेक्ट त चिनजानमा राम्रो थियो, उमङ्ग लामा के हो को हो भन्ने कुरा र गणेश इसारा के भन्ने कुरा। तर लगभग भर्खर भर्खर नै हामी भेटघाट कार्यक्रमहरू उहाँहरूको खातबारीमा प्रोग्राममा गइयो, त्यसरी त्यसरी नजिक।
भेट भयो।
हजुर
तपाईँले पनि भनिदिनुहोस् न केही कुरा।
होइन, गणेशजी एकदमै उहाँ र अब हाम्रो चाहिँ हरेक कुराहरू उहाँले जो भन्नुभयो, हाम्रा भावनाहरू होइन, हाम्रा चाहिँ सोचाइहरू चाहिँ लगभग एकै एकै खालको भएकोले गर्दाखेरि हामी चाहिँ तपाईँले भने जस्तै
एक जोडी, एक जोडी, तर कस्तो जोडी हो नि त्यो?
जोडी झन् टाइगर ब्याट्रीको जोडी जस्तो।
त्यो जोडी चाहिँ कस्तो हो?
अब
अब त्यो के नखोल्नु भएको जोडी हो कि कस्तो जोडी हो त्यो?
होइन त जस्ट फ्रेन्ड हुन्छ नि एउटा मान्छेको भावना
फ्रेन्डको जोडी, ओके।
हजुर हजुर, एकदम फ्रेन्डको हिसाबको जोडी छ हामी।
मिल्छ भने मान्छेको भाव बुझ्ने जसले बुझ्छ नि, अब नजिकको फ्रेन्ड भनेको छ नि, बेस्ट फ्रेन्ड हुन्छ नि, बेस्ट फ्रेन्ड टाइपको। हुन त उहाँ हुन त मभन्दा सिनियर हुनुहुन्छ होइन,
अब उहाँको प्रतिभा मलाई अत्यन्तै मैले काटेँ।
पालै पालो बोलौँ।
उहाँ मभन्दा सिनियर हुनुहुन्छ होइन।
हजुर।
अब यो कला सर्जक स्रष्टा एकदम राम्रो खालको हुनुहुन्छ। उहाँको जुन कला जति छ त्यति उहाँको धाक लाउने बानी छैन, त्यो मलाई मन पऱ्यो एउटा होइन। कतिको चाहिँ कला चाहिँ नि 5% हुन्छ भने, खुबी 5% हुन्छ भने, क्षमता 5% हुन्छ भने, कतिपय मान्छेको चाहिँ तपाईँको चाहिँ 100% 5% चाहिँ तपाईँको 500% धाक लाउने, गफ लाउने, गफ चुट्ने होइन, त्यो टाइपको हुन्छ। तर उहाँ चाहिँ एकदम सिनियर मान्छे भए पनि रिजर्भ टाइपको सिम्पल कुराहरू होइन, त्यस्तो खालको मै हुँ टाइपको, त्यो टाइपको हुनुहुन्न क्या उहाँ।
हजुर।
उहाँ राम्रो खास गीत उहाँको चलेको गीत त अब मान्छेले जस्तो देउराली बनेछ ढुङ्गाको, धर्कीलाई मान्छे जुङ्गाको भन्ने गीत त्यो सुन्दा कमेडी टाइपको छ। तर वास्तवमा उहाँको सङहरू पछिल्लो अरू सङहरू मैले सुन्दाखेरि चाहिँ एकदम मेलोडियस किङ आवाज उहाँमा
ओके, ठिक छ। तपाईँलाई म यहीँ रोक्न चाहेँ एकैछिनको लागि।
होइहाल्छ।
के यो कुरा सत्य हो उमङ्ग दाइ?
प्रयास। उहाँले अब भन्नुभएको कुराहरू एउटा साथीको हिसाबले चाहिँ एकदमै उहाँ एकदमै हितैषीको हिसाबले उहाँले भन्नुभएको कुराहरूमा केही अब सत्यताहरू छ र उहाँ
हजुर
मात्रै केही मात्र
होइन, अब त्यसमा अब त्यसलाई मिलाएर बुझ्नुहोस् न।
तपाईँको मिलाएर बुझौँ है। अब कति दर्शक महानुभावहरूलाई, हजुर तपाईँ बोल्दै हुनुहुन्छ, कति दर्शक महानुभावहरूलाई चाहिँ थाहा छैन देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छौ
अब गणेश सर, हजुर
जुङ्गाको
जुङ्गाको। यो चाहिँ पछिल्लो समयमा कलाकार विल्सन विक्रम राई दाइले चाहिँ त्यो 19 फङ्टिङ भन्ने है मा थपेर चाहिँ होइन, त्यो चाहिँ निकै चर्चामा छ।
हजुर गाउनुहुन्थ्यो।
कतिले चाहिँ अब कसको गीत भनेर थाहा छैन। साँच्चै वास्तविक कलाकार चाहिँ आज भेट भएको छ उमङ्ग लामा।
हजुर,
यो गीत चाहिँ कहिलेतिर रेकर्ड गर्नुभएको तपाईँले?
यो लगभग 62तिर रेकर्ड भएको हो।
हजुर।
उहाँले अझै यसलाई चाहिँ चर्चामा ल्याइदिनु भयो। मेरी बासेमा चाहिँ अब के अरे उहाँले गाउँदै हिँडेर होइन।
हजुर।
अनि पछि यसको भिडियो चाहिँ पछि मैले लगभग 67-68 सालतिर बनाएको थिएँ भिडियो।
हजुर।
त्यतिखेर भर्खर उहाँ मेरी बासेमा आउनुभएको थियो इन्टरभ्यूमा त, अनि उहाँलाई पनि राखेको छु भिडियोमा, मैले उहाँलाई पनि भिडियोमा राखेको छु।
हजुर। ए हजुर।
त्यस पछाडि त्यो इमेज अवार्डमा नोमिनेसनमा पनि पऱ्यो त्यही वर्ष 15th image अवार्डमा।
हजुर।
अनि त्यसरी त्यतिखेर अब रेकर्ड भएको गाना हो। अब जे होस् अब सङ्गीतलाई चाहिँ यसो अब मफसलमै बसेर भए पनि निरन्तरता दिइरहने कामहरू चाहिँ भइरहेछ।
साथ निरन्तरता दिइरहनु भएको छ। तपाईँ कहाँ काठमाडौँ बस्नुहुन्छ कि कता?
अनि म अधिकांश चाहिँ सङ्खुवासभा, मेरो सङ्खुवासभा हो जिल्ला खाँदबारी। म अधिकांश उतै जिल्लामै रहने भएकोले गर्दाखेरि पनि अलिकति यो अब मिडियामा म्युजिकमा चाहिँ अलिक टाढो रहने कुरा गणेशजीले भने जस्तै।
हजुर
हजुर।
त्यसपछि अब गणेशजी उहाँ अत्यन्तै जो उहाँले चाहिँ अब के अरे अब मेरो बारेमा चाहिँ अब भन्नुभयो, तर मभन्दा पनि अझ उहाँ चाहिँ के अरे धेरै नै के अरे यो क्षेत्रमा चाहिँ अझै धेरै सङ्घर्षरत हुनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने गणेशजीले कति सङ्घर्ष गर्नुभयो होइन भन्ने कुरा त अब यो उहाँलाई थाहा छ कि त उहाँलाई बुझ्नेलाई मात्रै थाहा छ होइन।
हजुर। हजुर। ओके। गणेश दाई, तपाईँ एउटा हास्य व्यङ्ग्यको जुन माध्यमबाट होइन हास्य कलाकार गणेश इसारा कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, धेरैजना मानिसहरूलाई चाहिँ तपाईँले सामाजिक सेवा गर्नुभएको छ, धेरैजनालाई चाहिँ उपचार गर्नुभएको छ नि, जुन तपाईँको कलाले कतिको सन्तुष्टि हुनुहुन्छ?
हजुर।
अनि खास तपाईँले यसरी गर्छु भनेर चाहिँ कुन बेला आउँदो रहेछ त्यो मनबाट?
त्यो समाजसेवा गर्नको लागि चाहिँ मलाई मेरो आत्माले मनले चाहिँ कसरी त्यो एक प्रकारको कसरी म खास एक्चुअली भन्नुपर्दाखेरि फेयर कुरो गर्नु पर्दाखेरि सायद म मेरो पेसा मात्र कमेडी हो। म जतिको सेन्टिमेन्ट मान्छेहरू लगभग मान्छे मेरो ख्यालमा पाइएको पनि छुइनँ, भेटेको पनि छुइनँ।
हजुर।
म साह्रै सेन्टिमेन्ट मान्छे हो, कसैले दुःख पाएको हेर्नै सक्दिनँ, आफै सेम पनि त्यस्तै हो होइन।
हजुर।
म जन्मदिने आमा मैले नदेखेको, मेरो जन्मदिने आमा।
हजुर।
त्यस पछाडि चाहिँ नि के भयो भन्दाखेरि 12 महिनाको उमेरमा म मम्मी खसिसके पछाडि मावली बज्यूले मलाई हुर्काउनु भयो। त्यस पछाडि म हुर्केँ, मावली बज्यूले पनि मैले भारा कटाउन सकिनँ। त्यस पछाडि मैले कलाको माध्यमबाट सोसियल गरेँ भने, समाजसेवा गरेँ भने उहाँहरूको आत्माले
शान्ति मिल्छ कि?
शान्ति मिलोस् या खुसी मिल्छ कि भन्ने एउटा एक प्रकारको मान्छेको उना हो होइन।
हजुर।
यस्तो रे उस्तो रे भन्ने हुन्छ नि, आत्माले देख्छ अरे उस्तो रे भन्ने हुन्छ नि, त्यो टाइपको हो। त्यही भएर पनि मैले अब यो कलाको माध्यमबाट, आफूसँग कला छ, कलाको माध्यमबाटै सोसियल गरौँ न भन्ने इन्ट्रेस्ट जागेको हो।
हजुर। अहिलेसम्म कता कता जानुभयो, कस्तो कस्तो बिरामीहरूको लागि चाहिँ यो कला बाँड्नुभयो तपाईँले?
यो कला बाँड्नुभन्दा पनि कलाको माध्यमबाट उठेको रकमले ट्रिटमेन्ट गरेको छु होइन, जस्तो कलाको माध्यमबाट होइन।
कलै बाँडेको भनौँ न एक किसिमले। हजुर। हजुर।
कतिपय खरबपति मान्छेहरूले चाहिँ नि कहीँ पनि त्यस्तो खालको उहरू गर्नु माइन्डले त्यो हुँदैन भन्दाखेरि चाहिँ अब मैले चाहिँ मसँग कला छ, कलाको माध्यमबाट कला सो गर्ने, पर्फर्मेन्स गर्ने, त्यसपछि कलेक्ट भएको मनीले चाहिँ ट्रिटमेन्ट गर्ने भन्ने मेरो थिम। र अहिले पनि अल नेपाल इसारा एकल कमेडी सो छ। यो अभियानमा सायद हाम्रो धेरै मित्रहरू, धेरै साथीभाइहरूले सपोर्ट गरिरहनु भएको छ होइन।
हजुर।
बाहिर हुनुहुन्छ हाम्रो चाहिँ नि, अब कुरै एक दुईजनाको लिन्छु म, एकदमै नाम भुल्न नसक्ने मान्छेहरूको। जस्तो अल नेपाल एकल कमेडी सो, त्यो पनि अक्षय कोष निर्माण गर्नको लागि, जो मेरो मावली बज्यूको नाम वीरमाया राई सुबोमा अक्षय कोष निर्माणको लागि हो।
वीरमाया अक्षयकोष हजुर,
त्यो अक्षय कोष निर्माण चाहिँ अल नेपाल टोटल गर्ने, 5 वर्षभित्र सक्ने। त्यो 5 वर्षभित्र चाहिँ अल नेपाल इसारा एकल कमेडी सोबाट आएको रकम अक्षय कोष निर्माण हुन्छ मावली बज्यूको नामबाट जुन। त्यसमा चाहिँ त्यो क्रममा चाहिँ नि हङकङका आदरणीय लेखक क्रान्ति सुब्बा दाइ हुनुहुन्छ, अमेरिकाको कवि गौतम सागर, अनि तपाईँको चाहिँ नि हङकङको सोनु चामलिङ सीताराम राई होइन, अनि हाम्रो उमङ लामाज्यू हुनुहुन्छ। उहाँले त झन् तपाईँको आधा उहाँले पनि लागि परिरहनु भएको छ
उहाँको
हजुर।
होइन। मलाई यो अभियान सफल पार्नुपर्छ, आर्थिक भौतिक नैतिक हरेक कुरामा उहाँले पनि साथ दिइरहनु भएको छ होइन।
हजुर।
अत्यन्तै राम्रो अभियान छ। मैले अझै थप्न चाहेँ उहाँको यही कुरालाई होइन।
हजुर
उहाँ वास्तवमै के अरे सानैमा चाहिँ अब उहाँ अब आमाबाट चाहिँ यसरी टाढा रहनुभएको र आमाको सट्टा चाहिँ त्यो माया चाहिँ बोजूले चाहिँ उहाँलाई चाहिँ दिएर हो। र योभन्दा अगाडि पनि उहाँले धेरै अब यस्ता किडनीको बिरामीहरू धेरै रोगीहरूलाई चाहिँ उहाँले चाहिँ कार्यक्रम गरेर चाहिँ धेरैजनालाई बचाइसक्नु भइसकेको छ प्रोग्रामबाट चाहिँ उठेको सङ्कलनबाट। र अहिले यो अभियान उहाँले जो के अरे आफ्नो बोजू वीरमाया उहाँ चाहिँ बित्नुभयो, जसले चाहिँ उहाँलाई चाहिँ सानैदेखि हुर्कायो, अनि उहाँकै नामबाट चाहिँ अक्षय कोष उहाँले अहिले स्थापना गरेर चाहिँ त्यसलाई चाहिँ अब यही कार्यहरूलाई चाहिँ जो के अरे अलिक अब आफ्नो उपचार गर्न नसक्नेहरूको लागि चाहिँ सहयोगको लागि सामाजिक सेवामा लागिरहनु भएको छ। त्यसमा अब अत्यन्तै राम्रो अभियान छ। त्यसमा अब हामीले पनि केही चाहिँ त्यसलाई यसो एउटा होस्टेमा हैसियत गर्न पाउँदा खुसी नै लागेको छ।
हजुर, सबैजनाले जतिले सहयोग गर्नुभएको छ त्यो उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ होइन। त्यसरी अरूलाई त बचाउनको लागि केही हेल्प गरिरहनु भएको छ। तपाईँ एउटा कलाकार मान्छे होइन, यही क्वेसन म भन्न चाहन्छु दुवैजनालाई नै होइन, कलाकारिताको हिसाबले तपाईँहरू धेरै सङ्घर्षशील मान्छेहरू कसरी बाँचिरहनु भएको छ होला?
वास्तवमै तपाईँले सही कुरा भन्नुभयो। अहिलेको परिस्थितिमा अब हेर्दाखेरि कलाकारिताबाट मात्रै बाँच्नको लागि निकै गाह्रो छ है। अनि म चाहिँ के भन्ने गर्छु भने अब अरू नयाँ आउने भाइ बहिनीहरूलाई चाहिँ कि त यसमा एकदमै सशक्त भएर निक्लिन सक्नु पर्यो होइन, एकदमै के अरे साधनारत भएर अब एकदम त्यो भएर नभए यसलाई चाहिँ अहिलेको के अरे बजारको हिसाबले हेरेर एउटा के आफ्नो चाहिँ साइड एउटा अकुपेसन आफ्नो व्यवसायलाई पनि सँगसँगै लिएर चाहिँ यसलाई चाहिँ त्यसरी ब्यालेन्समा समानान्तर रूपमा लिएर जानुपर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ मलाई।
हजुर, ठिक छ। उमङ दाईको साइड बिजनेस छ, आफूलाई बाँच्नको लागि के गर्नुहुन्छ भन्न मिल्छ?
हजुर, मिल्छ। म मेरो चाहिँ अब निर्माण व्यवसाय छ अनि सप्लायर्स पनि छ।
हजुर, ए हजुर,
म अनि त्यो व्यवसायले अब मेरो आफ्नो पर्सनल जीविका त्यताबाट चलिरहेछ र अनि हजुर त्यतापट्टि त्यो चलिरहेछ।
लाइफ तपाईँको फ्यामिलीलाई चाहिँ भइरहेछ। हजुर,
र म्युजिक चाहिँ अब मेरो अत्यन्तै अब यो चाहिँ अब पहिल्यैदेखिकै अब हबी हो या गणेशजीले भन्नुभयो, अनि त्यो भएकोले गर्दाखेरि त्योबाट उब्रेको समय चाहिँ म खालि म्युजिकलाई नै चाहिँ निकाल्छु।
हजुर, दिइरहनु भएको छ। गणेश दाई?
मेरो त फुल्ली अब यही नै अब कला क्षेत्रदेखि केही मेरो छैन। मेरो बिजनेस भनेको चाहिँ व्यापार भनेको बाँच्ने आधार भनेको चाहिँ कुनै कुनै प्रोग्राममा जान्छु, अर्गनाइजरज्यूहरूले सम्झिनुहुन्छ, त्यहाँनिर लिएको हुन्छ नि पेमेन्ट, I mean मलाई कति दिनुहुन्छ होइन, त्यो पेमेन्ट जस्तो सो गरेको बापत पेमेन्ट गर्नुभएको त्यसैको आधारमा बाँचेको छु अहिलेसम्म।
चलिरहेको छ जिन्दगी।
नचले पनि चलाउनु पऱ्यो।
कस्तो भने म पनि निकै भावुक छु क्या, कुरा गर्दा गर्दै कहाँ डुबिरहेछ। मैले यति बेला एउटा कुरा सम्झेँ होइन, तपाईँहरू धेरै पहिलादेखि सङ्घर्षरत हुनुहुन्छ, तर त्योभन्दा पछाडिको सङ्घर्ष गर्नुहुने जुनियर कलाकारहरू तपाईँहरूभन्दा स्टार पनि हुनुहुन्छ नि, यो चाहिँ कसरी हुँदो रहेछ जस्तो लाग्छ कि तपाईँहरूलाई क्वेसन।
यो जुनियर सिनियर भन्ने कुरा चाहिँ अहिले चाहिँ नि के भन्छ पब्लिकले गर भन्ने कुरा हो होइन, काउन्ट गर्ने कुरा हो।
जस्तो मैले भन्न खोजेको तपाईँभन्दा पछाडिबाट सुरु गर्ने कलाकारहरू पनि त स्टार भएका छन्, तपाईँहरू चाहिँ फेरि सङ्घर्ष गरिरहनु भएको छ, यस्तै धेरैजना व्यक्तिहरू हुनुहुन्छ नि त कलाकार।
होइन, स्टार भनेको के हो थाहा छैन मलाई चाहिँ होइन।
हजुर,
र एउटा कुरा म स्टार नभएर मैले त्यसलाई गरेको पनि होइन, धाहा गरेको पनि होइन। र स्टार भनेको के हो क्या होइन?
स्टार भन्छ नि त, किनभने एउटा
स्टार भनेको कि ऊ वरिपरि ऊ एकै ठाउँमा बसेर उसकै ठाउँमा सबै चिज आउनेलाई स्टार भनिन्छ कि
होइन, तपाईँहरूभन्दा त बढी, तपाईँहरूभन्दा पछाडिको हजुर हजुर पब्लिकको माझमा पनि चिनिनु भएको छ, उहाँहरूलाई स्टार पनि भनिन्छ, त्यस कारणले उहाँहरूको आम्दानी पनि राम्रो छ, तपाईँहरूभन्दा धेरै प्रोग्राम पनि पाउनुहुन्छ।
पब्लिक फिगर भन्न मिल्छ होइन?
खासमा यसमा चाहिँ के हुनुपर्छ जस्तो लाग्छ?
प्रोग्राम पाउनु नपाउनु भनेको चाहिँ यस्तो पनि छ, लिङ्क पनि हो, सम्पर्क पनि हो। किनकि हामीभन्दा हाम्रै लेभलको मान्छेहरू पनि संसार घुमिराखेको कलाकारहरू पनि देखिन्छ होइन।
हुनुहुन्छ, तर तपाईँहरूभन्दा अगाडिको पनि पछाडि परेको पनि छ नि त।
अब यस्तो छ, अहिलेको कन्टेन्टमा के आयो भन्दाखेरि तपाईँको क्वेसनको एन्सर चाहिँ अब हामी अलिक पुरानो पाएका मान्छे परियो, पुरानो खालको परियो होइन। नेटको माध्यमबाट हामी नेटको सिस्टम पनि त्यति हामीलाई याद छैन, फेसबुक बल्लले चलाइन्छ होइन, एउटा भिडियो सेयर गर्न फेसबुक बल्ल बल्ल तलले चलाइन्छ, भिडियो बल्ल बल्ल चाहिँ नै अपलोड गर्न सकिन्छ होइन।
सामाजिक सञ्जाल।
र उहाँहरू चाहिँ मैले त भन्ने गरेको छु, हामी 18 वर्ष यो क्षेत्रमा लाग्यौँ भने 18 वर्ष चाहिँ स्टेजमा हामी ढुलो मुलो चाहिँ हिँड्यौँ भने कतिपय मान्छेहरू चाहिँ 18 महिना मात्रै फेसबुक चलायो भने टेक्निक जान्नेहरू त्यहाँनिर भाइरल भएर उनीहरू हामीलाई चर्चित पनि भयो। कति कलाकार त्यसा पनि छन्। र नेपाली पब्लिकको चाहिँ नि के छ भने नि, जो भाइरल भयो, जो चल्यो त्यो सिनियर, त्यो स्टार, जो चलेन त्यो 50 वर्ष होस् यस क्षेत्रमा स्ट्रगल गरोस्, त्यो नयाँ कलाकार, त्यो चाहिँ नयाँ कलाकार जुनियर अरे क्या।
अन्त्यमा अब थोरै समयमा धेरै कुराकानी गर्ने मन हुँदाहुँदै होइन बिदा माग्ने बेला भएको छ। आफ्नो दर्शकहरूको लागि केही छ दुवैजनाको तर्फबाट?
समय।
हामी आज सपनीको च्यानलमा विपनीमै छौँ होइन, सपनीसँग विपनामै छौँ। सपनी राई जो गायिका पनि हुनुहुन्छ, उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ, उहाँ मोडल पनि हुनुहुन्छ। उहाँले चाहिँ भर्सटाइल मान्छेले हामीलाई सम्झिनु भयो र यो हाम्रो नयाँ पेज होल टिमलाई एकदमै मुरी मुरी धन्यवाद दिँदै होइन, जो जसले हेरिरहनु भएको छ यो चाहिँ नि च्यानललाई सब्सक्राइब र लाइक गरिदिनुहोस्।
हजुर,
सपनीजीलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। लगायत नयाँ पेज होल टिम इन्टायर टिमलाई धेरै धेरै धन्यवाद। र अब आज यसरी संजोग बसेर यसरी अब गणेशजीसँग यसरी बस्ने, यहाँसँग चाहिँ यो इन्टरभ्यू दिने चाहिँ अवसर प्राप्त भयो। गणेशजीले चाहिँ अब ठ्याक्कै त्यतिखेर चाहिँ अब एउटा हाम्रो एउटा संजोग पनि हुन्छ। अब यो संजोग भएकोले अब यहाँसँग चाहिँ यसरी इन्टरभ्यू राख्ने मौका पायौँ। उहाँ गणेशजीलाई पनि धेरै धेरै धन्यवाद। लगायत सम्पूर्ण देश विदेशमा बसेर हेरिरहनु हुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो दसैँको चाहिँ आउँदै लागेको दसैँको धेरै धेरै शुभकामना भन्दै पुनः एकचोटि नयाँ पेज.com र सपनीजी लगायत सम्पूर्ण दिपेन्द्रजी वर्ल्ड इन्टायर टिमलाई चाहिँ पुनः मुरी मुरी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you.
thank you so much. दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ हास्य कलाकार गणेश इसारा र गायक उमङ लामासँग। उहाँहरूको कुराकानी हेरिसक्नु भएपछि तपाईँलाई लागेको मनको तपाईँको प्रतिक्रियाहरू, तपाईँलाई लागेको कुराहरू हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला। आजको कार्यक्रम मन पर्यो भने तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ। उहाँहरूसँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो, तपाईँलाई लागेको प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला। आजको यो कार्यक्रम हेरिसक्नु भएपछि तपाईँलाई मन पर्यो भने सेयर पनि गरिदिनु होला। नेपाली कला अनि नेपाली कलाकारिता, नेपाली गीत सङ्गीत अनि नेपाली कलाकारलाई माया गर्नुहुने सम्पूर्ण नेपालभन्दा बाहिर रहनुभएका र विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै धन्यवाद छ जहाँ रहेर हामीलाई हेर्दै हुनुहुन्छ। आजको यो कार्यक्रमबाट, आजको हाम्रो यो भेटघाट नयाँ पेज संवादबाट आजको हाम्रो पाहुनाहरू दुवैजना हास्य कलाकार गणेश इसाराज्यू, त्यस्तै गरेर गायक उमङ लामासँगै म तपाईँको साथी सपनी बिदा माग्छौँ। हस्त नमस्कार।